साथीहरू सबैलाई नमस्कार, म सन्तोष ओली। आज म एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु, अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको बारेमा। आफूले टिचिङ लाइसेन्स तयारी गर्दै गर्दा आफूले एक्सपिरियन्स गरेका केही कुराहरू हजुरहरूलाई सेयर गर्दैछु। यो भिडियो कति पनि स्किप नगरेर हजुरहरूले हेरेर साथ दिनुहोला। र सर्वप्रथम टिचिङ लाइसेन्स तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्दछु। र आजको यस भिडियोमा मैले टिचिङ लाइसेन्सका यावत कुराहरू यसमा मैले सेयर गर्नेछु। र धेरै साथीहरूलाई टिचिङ लाइसेन्सको बुक कुन पढ्ने होला र कसरी पढ्ने होला र कसरी पास गर्न सकिन्छ भन्ने यावत कुराहरू चाहिँ धेरै अन्यल भएको मैले देखिरहेको हुन्छु र मलाई पनि अन्यल थियो त्यति बेला। सर्वप्रथम म अब कति पनि ढिला नगरी टपिकतिर गएँ। कुन बुक पढ्ने भन्ने कुरामा चाहिँ अन्यल हुनुहुन्छ भने यो भिडियो तपाईहरू समक्ष आएको छ भने हजुरहरू कति पनि आत्तिनु पर्दैन। मैले टिचिङ लाइसेन्स तयारी गर्दै गर्दा मैले पढेका बुकहरू चाहिँ पदमराज आचार्य सरको बुक पढेको थिएँ र युनियन एजुकेसनको रमेश बाबु भट्टराईको सायद 45 सेट थियो। एकदमै एकदमै राम्रो सेट हो त्यो है। एकदमै भिजुअल मार्फत, एकदमै पिक्चर मार्फत चाहिँ त्यहाँ क्वेसनहरू छ र क्वेसनहरूलाई सल्भ पनि गरिएको छ, एन्सर पनि त्यसैमा दिएको छ। अहिले सायद नयाँ सेट पनि आएको होला। एकदमै एकदमै महत्त्वपूर्ण चाहिँ सेट हो त्यो। रमेश बाबु भट्टराई सरको एउटा सेट छ, त्यो हजुरहरूले किन्न सक्नुहुन्छ। एउटा सायद अहिले नयाँ आएको पनि होला। तपाईँहरू कति पनि नआत्तिएर मजाले तयारी गर्नुहोस् र बुक चाहिँ पदम सरको जुन बुक छ त्यो मैले पढेको हो र 45 सेट रमेश बाबु भट्टराईको मैले पढेको हो। हजुरहरूले चाहिँ कति पनि नआत्तिएर यिनी दुईवटा बुक पढ्नुहोस्, तपाईँहरूको टिचिङ लाइसेन्समा 100% नाम आउँछ। र कसरी पढ्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा भन्नेछु। यदि भिडियो मन परे हजुरहरूले कमेन्ट गर्नुहोला र कुन टपिकमा अथवा के को बारेमा चाहिँ भिडियो बनाइदिने भनेर भन्नुहुन्छ त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।